हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर र के घर केटेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, विपिन कार्की, मिरुना मगर आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लभ स्टोरी जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा यो फिल्म दिनमा दिन बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। हुन त यो फिल्म बक्स अफिसमा सफल हुनुको कारण यो फिल्मको गीत सङ्गीतलाई पनि मानिएको छ। यतिखेर यो फिल्मको गीत सङ्गीतले दर्शकहरूबाट निकै नै राम्रो रेस्पोन्स पाइरहेको छ र गीत सङ्गीतकै कारणले गर्दा धेरै पब्लिकहरू फिल्म हेर्न आइरहनु पनि भइरहेको छ। साथीहरू, उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट पहिलो हप्ताको र चलचित्र विकास बोर्डको तर्फबाट 10 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। यो फिल्मको निर्माण टिमले पहिलो हप्तामा यो फिल्मले 5 करोड 75 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए। र निर्माण टिमको तथ्याङ्कलाई हेर्ने हो भने यो फिल्मले हिजो 11 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 6 करोड 50 देखि 70 लाखको बिचमा ग्रस कलेक्सन गरेको देखिएको छ। तर उता चलचित्र विकास बोर्डको तथ्याङ्कमा भने चाहिँ यो फिल्मले रिलिजको 9 दिनसम्ममा अर्थात् गएको शनिबारसम्ममा 5 करोड 20 लाखको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। तर केही हलहरूमा बक्स अफिस जडान नभएको कारणले गर्दाखेरि यो फिल्मले 11 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा विकास बोर्डको तथ्याङ्कमा पनि लगभग 5 करोड 50 देखि लिएर 60 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको देखिएको छ। र विकास बोर्ड र यो फिल्मको निर्माण टिमको कलेक्सनमा लगभग 1 करोडको भिन्नता देखिएको छ। तर जसले जे जति कलेक्सन दिए तापनि उनको स्वेटर फिल्म 2082 को पहिलो हिट फिल्म भने चाहिँ बनिसकेको छ। साथीहरू, उनको स्वेटर फिल्मले आजबाट बक्स अफिसमा 12 दिन पार गर्दैछ र आज 12 दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी उनको स्वेटर फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ कस्तो भइरहेछ आज मङ्गलबारको दिन। आज प्राय हलहरूमा डिल्डे छ। आज डिल्डेको दिन कस्तो चलिरहेछ। आमामा ल, एफक्यू पुरै फास्ट फिलिङ गइरहेछ, देख्न सक्नुहुन्छ। यहाँ पनि फ्रेन्च सिनेमाज पनि फास्ट फिलिङ गइरहेछ। अन्त यहाँ पोखरा मिड टाउनमा पनि फास्ट फिलिङ गइरहेछ। आज गजब होला जस्तो छ। अब बुक चेक गरौँ। हामी बिर्ता मोडबाट गयौँ वान स्टपमा 11:15 11 बजेको सो। ल गजब छ। 11 बजेको सोमा झन्डै 50% माथिको अकुपेन्सी छ। एफक्युबमा 80% अकुपेन्सी 11 बजेको। अरू पुरै फास्ट फिलिङ गइरहेछ, देख्न सक्नुहुन्छ है। बनेपामा 12 बजेको सो हेरौँ। यहाँ चाहिँ दुई तिनवटा भइरहेको रहेछ। एनबी सेन्टरमा यहाँ पनि 8-10 प्रतिशतको छ। यहाँ पनि मेरो विचारले डिल्डे हुनुपर्ने हो त होइन, डिल्डे नै छ, तर त्यति खासै चाहिँ रहन्छ अहिले चाहिँ, सायद दिउँसोतिरकोमा हुन्छ होला। जनज्योतिमा यहाँ चाहिँ खाली छ। फ्रेन्च सिनेमा 11:15 को सो, यहाँ पनि 50% माथिको अकुपेन्सी छ। बेलुकाको सो त फास्ट फिलिङ छ दिउँसोको। डिम्याक्समा 11:15 को सो, यहाँ 8-10 प्रतिशतको छ। कृतिपुरमा 1:30 को सो, यहाँ फाटाफुट्टा भइरहेछ तर 1:30 को है यो फेरि। पोखरामा ट्रेड मल 10:30 को सो, यहाँ पनि 15 प्रतिशतको लगभग देखिएको छ। सिजी मल 12 बजेको सो, यहाँ पनि छ लगभग 10 प्रतिशतको। मिड टाउन पोखरा 10:30 को सोमा 30 प्रतिशतको अकुपेन्सी छ। 11:40 को सोमा फास्ट फिलिङ गइरहेछ, 70 प्रतिशतको अकुपेन्सी छ। एपेक्स मल 11:45 को सो, यो चाहिँ खाली रहेछ। सिने रोयल 12:15 को सो, ए गजब छ ल, 50% झन्डै अकुपेन्सी छ 12:15 को। बेलुकातिरको त फास्ट फिलिङ पुरै 80 प्रतिशतको अकुपेन्सी त पक्कै हुन्छ। सिटी स्क्वायरमा 12 बजेको सो, यहाँ पनि छ 15 प्रतिशत लगभग अकुपेन्सी। इलाइटमा 12 बजेको सो, यहाँ पनि छ 15-20 प्रतिशतको भइरहेछ। अहिले मैले चेक गर्दा 10 बजिरहेछ, त्यतिखेरसम्म अझै बढ्छ। सिभिल मल 11:15 को सो, यहाँ पनि भइरहेछ अलिअलि फाटाफुट्टा। लभिङ मल 11 बजेको सो, लभिङ मलमा त हुन्छ यो फिल्मको अहिले पनि छ 20-25 प्रतिशतको अकुपेन्सी छ। वान सिनेमाजमा यहाँ पनि छ अहिले पनि लगभग 30 प्रतिशतको अकुपेन्सी 11:30 को, त्यतिखेरसम्म अझै बढ्न सक्छ। 2 बजेको सो किन हेर्नु। जलमामा हेरौँ 12 बजेको सो, यहाँनिर फाटाफुट्टा छ 5%। केएसआरमा 12:30 को सो, एनआई खाली छ। मिलन चोक एनआई नै यो पनि यहाँनिर दुई चारवटा भइरहेछ। 11:15 को सो। बिग मुभिजमा 11:15 को सो, यहाँ पनि डिल्डे हुनुपर्ने जस्तो मलाई लाग्छ कि छैन। आज रहेनछ, 350 रुपियाँ छ।
त्यो फाटाफुट्टा छ। भोलिदेखि डिल्ले छ, भोलि फेरि तुफान हुन्छ त्यो हलमा। यहाँ पनि छ 10-15% अकुपेन्सी छ कालीमाटीमा 11 बजेको सो। यो भक्तपुरमा 11 बजेको सो। यहाँ पनि छ 15-20% अकुपेन्सी छ। रञ्जनामा 11:45 को सो। यहाँ चाहिँ फाटाफुट्टा भइरहेछ। लोट्से मल एनआई यहाँ पनि फाटाफुट्टा छ 11:15 को सो। बुटवलमा 11:45 को सो। यहाँ पनि छ लगभग 20-25-30% अकुपेन्सी छ 11:45 को। छाया सेन्टरमा 12:30 को सो। यहाँ पनि छ 10-15% अकुपेन्सी। भिएफएक्स सिनेमाजमा 9:10 को सो दाङको। यहाँ फाटाफुट्टा छ। यहाँ 12 बजेको सो छ सिटी सिनेमामा। यहाँ पनि छ फाटाफुट्टा 8-10% छ। 1 बजेको नहेरौँ, 12 बजेको हेरौँ। बागेश्वरी क्युएफएक्स बागेश्वरीमा नेपालगञ्जको, यहाँ चाहिँ छैन। यहाँ 10:30 को सो छ सिडिसीमा। यहाँ पनि फाटाफुट्टा छ, 8-10% छ। यो फ्रेन्च सिनेमाज बुटवल, यहाँ नि दुई चारवटा फाटाफुट्टा भइरहेछ। इन्फिनिटीमा 11:15 को सो, यहाँ पनि दुई चारवटा छ। विराटनगर क्युएफएक्समा 11 बजेको सो, यहाँ पनि छ लगभग 15% अकुपेन्सी छ। 12 बजेको सो हेरौँ सेन्ट्रलमा, यहाँ पनि छ 10-15% अकुपेन्सी। पाथिभरा सिनी प्लाजामा यहाँ चाहिँ खाली छ। विश्वज्योतिमा 12:30 को सो, यहाँ पनि छ 5-7%को। जे होस् बिहानको अकुपेन्सी ओभरअलै हेर्ने भयो भने 20% माथि नै छ ओभरअलै हेर्दाखेरि पनि। अब डिल्ले भएको हलहरूमा त कुरै नगर्नु, गजबको अकुपेन्सी छ, 50 देखि 80% अकुपेन्सी छ। यहाँ पनि छ है 10-15% अकुपेन्सी छ बिएसआरमा। डिल्ले भएको हलहरूमा त झन् गजब छ। जस अब दिउँसो इभिनिङ सोमा त झन् गजबको हुने देखिराखेकै छँदैछ। अब हेरौँ कस्तो हुन्छ, हामी तपाईँहरूलाई अवश्य पनि बेलुका जानकारी गराउने नै छौँ। साथीहरू, उनको स्वेटर फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज थुप्रै हलहरूमा डिल्ले भएको कारणले गर्दा यो फिल्मको बुकिङ निकै नै गजबको देखिएको छ। विशेष गरी जुन हलहरूमा डिल्ले छ त्यो हलहरूमा त्यो फिल्मको त बिहानदेखि नै अकुपेन्सी हेर्ने 50 देखि 80% देखिएको छ भने ओभरअल अकुपेन्सी पनि हेर्ने 20% भन्दा माथिकै देखिएको छ। अझ दिउँसो र इभिनिङ सोमा त अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी नर्मली पनि 30 देखि 40 र इभिनिङ र नाइट सोमा यो फिल्मको ओभरअल अकुपेन्सी नै 50% भन्दा माथि जाने देखिरहेको छ भने डिल्ले भएको हलहरूमा त यो फिल्मले 50 देखि 80% अकुपेन्सी लिने देखिरहेको छ। र आज 12औं दिन पनि फिल्म देशको थुप्रै हलहरू हाउसफुल गर्ने भएको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन उनको स्वेटर फिल्मले बक्स अफिसमा नर्मली पनि 20 देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब हामी चर्चा गर्नेछौँ के घर के डेरा घर नम्बर 2 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, के घर के डेरा घर नम्बर 2 फिल्म गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पनि पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा जतिको कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन र यो फिल्मको सोजहरू पनि निकै नै कम भइसकेको छ। साथीहरू, के घर के डेरा घर नम्बर 2 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट र विकास बोर्डको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 4 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 50 देखि 55 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गर्दैछ। आज पाँचौँ दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी के घर के डेरा घर नम्बर 2 फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ आज मङ्गलबारको दिन कस्तो भइरहेछ। आज थुप्रै हलहरूमा डिल्डे छ। अब डिल्डे हुँदाखेरि पनि यो फिल्मको बुकिङ कस्तो हुन्छ हेरौँ। अब डिल्डेमा पनि राम्रो भएन भने चाहिँ यो फिल्म गयो भन्दा भयो। सोजहरू धेरै कम भएको छ पहिलो दिनको तुलनामा। हेरौँ हामी बिहानको सम्मको 12 बजीसम्मको सोजहरू चेक गर्नेछौँ। भनेको सबै हलहरूमा दिउँसैको मात्रै सो जस्तो छ। यहाँ दुई चारवटा भइरहेछ 12:30 को सो। इन्फिनिटीमा 1 बजेको पो रहेछ, दुईजना दुई चारवटा भइरहेछ। फ्रेन्च सिनेमाज बुटवलमा 11:15 को सो, यहाँ पनि दुई चारवटा तपाईँले देख्न सक्नुहुन्छ, 5-7% छ। सिडिसीमा 11:10-15 को सो छ सिडिसीमा, यहाँ पनि दुई चारवटा भइरहेछ। बागेश्वरी क्युएफएक्स बागेश्वरीमा छैन, खाली छ। यहाँ पनि एक दुईवटा भइरहेछ 12 बजेको सो। सिटी सिनेमामा 12:30 को सो, यहाँ पनि एक दुईवटा छ। दाङ घोराईमा 12:15 को सो, यहाँ चाहिँ 5-7% लगभगको रहेछ।
दिउँसोको पनि चेक गरिदिउँ न एकचोटि, किनकि बिहानको सोहरू खासै छ जस्तो लागेन। बुटवलमा दुई चारवटा भइरहेछ दिउँसो 2:30 को सोमा। लोट्से महलमा 1 बजेको सो एक दुईवटा छ। रञ्जनामा 2:30 को सो एक दुईवटा छ। भक्तपुरमा 12:15 को सो यहाँ पनि एक दुईवटा छ। वान सिनेमाजमा यहाँ चाहिँ रहेछ जस 15% लगभगको 12 बजेको सोमा। बिग मुभिजमा 1 बजेको सो छ, दुई चारवटा भइरहेछ। बुटवलमा छैन। केएसआर मुभिजमा एनआईकै केएसआर हो यो, तर यो ओपन भएन होइन। जलमामा हेरौँ 12:30 को सो एक दुईवटा मात्रै छ। एसटिएसमा 11:15 को सो एक दुईवटा मात्रै छ। यो पनि छैन। वान सिनेमाजमा पनि एक दुईवटा मात्रै छ 11:15 को सो। लभिङ महलमा 12 बजेको सो छैन, निकै गाह्रो छैन, खासै देखिएन त्यति धेरै। डिल्डेमा पनि खै त्यति खासै देखिएन। सिभिल महलमा 11:30 को सोमा दुई चारवटा मात्रै छ। इलाइटमा हेरौँ 12:30 को सो, यहाँ डिल्डे छ, हेर्नुहोस् है, म जहाँसम्म मलाई लाग्छ इलाइटमा डिल्डे छ, यो रहेनछ, फाटाफुट्टा छ त्यहाँ। सामाकुसीमा यहाँ चाहिँ रहेछ ल 10% लगभग 10-15% अकुपेन्सी रहेछ सामाकुसीमा 1 बजेको सो। सिने रोयलमा 12 बजेको सो। ए डिल्डे हुनुपर्ने होइन, मलाई जहाँसम्म लाग्छ डिल्डे हुनुपर्ने हो। यहाँ 200 रुपियाँ ल, यहाँ डिल्डे छ तर बुकिङ त्यति खासै छैन 12 बजेको। एपेक्स महलमा 12 बजेको सो खाली छ। पोखरा अब कृतिपुरमा 4-4 बजेको सो त के हेर्नु होला होइन, दुई चारवटा भइरहेछ। एनबी सेन्टरमा 1:45 को सो, 15 को सो, यहाँ 8-10% को छ, त्यतिखेरसम्म बढ्न सक्छ। अब मेन यहाँ डिल्डे एफ क्युबमा छ, यसमा कस्तो चलिरहेछ हेरौँ। यहाँ चाहिँ ठिकै रहेछ अहिलेसम्म, ल 30% लगभग अकुपेन्सी छ। 11:45 भन्छ, त्यतिखेरसम्म 50%सम्म चाहिँ पुग्छ होला जहाँसम्म लाग्यो। डिएममा 12 बजे छैन। फ्रेन्च सिनेमाज 12:15 को एक दुईवटा चार पाँचवटा मात्रै भइरहेछ। डिएममा 12 बजेको सो छैन, यहाँ 10:15 को सो छ, यहाँ दुई चारवटा भइरहेछ। छैन खासै त्यति जति हुनुपर्ने त्यतिको देखिएको छैन। अब दिउँसोको सोजहरू बढी मात्रामा छ। अब दिउँसो र इभिनिङ सोमा कतिको बढ्छ या बढ्दैन त्यो चाहिँ हेर्न बाँकी नै छ। तर बिहानीको अकुपेन्सी चाहिँ जति पनि छ 12 बजीसम्मको सोजहरूको अकुपेन्सी चाहिँ कमजोरी देखिएको छ। हेरौँ दिउँसो र इभिनिङ सोमा कतिको बढ्छ, हामी तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छौँ। साथीहरू, के घर के डेरा घर नम्बर 2 फिल्मको एडभान्स बुकिङ हामीले चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ आज जति हुनुपर्ने त्यतिको देखिएको छैन। डिल्ले भएको हलहरूमा पनि एडभान्स बुकिङ कमजोर नै देखिएको छ। एक दुईवटा डिल्ले भएको हलहरूमा भने चाहिँ 50% भन्दा माथिको अकुपेन्सी हुने देखिरहेको छ। ओभरअल अकुपेन्सी हेर्ने बिहानको 10% पनि पुगेको छैन। दिउँसो र इभिनिङ सोमा केही हदसम्म बढ्ने देखिरहेको छ। दिउँसो आएसँग 10 देखि 15 र इभिनिङ र नाइट सोमा लगभग 20%सम्म अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन पनि के घर के डेरा घर नम्बर 2 फिल्मले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू उनको स्वेटर र के घर के डेरा घर नम्बर 2 फिल्मको आजको एडभान्स बुकिङ, अकुपेन्सी र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि दुइटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँको माझमा ल्याउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।